नमस्कार। कार्यक्रम लिटिल गार्डेनका कुरा अन्तर्गत प्राध्यापक डाक्टर बुद्धिसँगको यो संवाद कार्यक्रममा म यहाँलाई हार्दिक स्वागत गर्दछु। म राजन उपाध्याय। यो कार्यक्रम शुक्लागण्डकी एफएम 97.6 मेगाहर्जमा प्रसारण हुन्छ भने यो हामीले छायाङ्कन गरिएको दृश्य शुक्लागण्डकी एफएम लेखेको युट्युब च्यानल र शुक्लागण्डकी एफएमको आधिकारिक फेसबुक पेजबाट पनि यो प्रसारण हुने म जानकारी गराउन चाहन्छु। हामी विशेष गरेर आजको कार्यक्रममा प्राध्यापक डाक्टर बुद्धिबहादुर थापासँगको संवाद प्रस्तुत गर्दैछौँ। प्राध्यापक डाक्टर बुद्धिबहादुर थापाको संक्षिप्त जीवनी यहाँहरूको बीचमा सबैभन्दा पहिले म प्रस्तुत गर्न चाहन्छु। प्राध्यापक डाक्टर बुद्धिबहादुर थापा नेपालको स्वास्थ्य क्षेत्रमा 4 दशकभन्दा लामो समय योगदान पुर्याउनुभएका वरिष्ठ फिजिसियन हुनुहुन्छ। तत्कालीन उदेनढुङ्गा गाउँ पञ्चायत बनकेवा, हाल शुक्लागण्डकी 3 बनकेवामा विक्रम सम्वत 2012 सालमा जन्मनुभएका बुद्धिले सोही ठाउँको निर्मल प्राविबाट प्राथमिक शिक्षा सकाउनु भएको हो। सामान्य परिवारमा जन्मिएकाले उहाँले गाई गोठालो गर्दै प्राविको अध्ययन सक्नुभयो। 2027 सालमा आसाममा बुबाको मृत्यु भएपछि आसाममै पढ्ने रहर भए पनि उहाँ आफ्नै ठाउँमा फर्कनुपर्ने बाध्यता भयो। घरदेखि करिब 1.5 घन्टा पर रहेको खैरेनीटार स्थित खैरेनी माविमा कक्षा 9 मा उहाँ भर्ना हुनुभयो। पढाइमा सधैँ अगुवा हुने उहाँले विक्रम सम्वत 2029 सालमा बोर्ड थर्ड हुँदै एसएलसी पास गर्नुभयो, जसले स्कुलको नाम त चम्कियो नै, गण्डकी अञ्चलभर नै चर्चा कमायो। अमृत क्याम्पसमा 2 महिना पढ्न नपाउँदै विक्रम सम्वत 2030 साल फागुनमा 18 वर्षमा उहाँको विवाह भयो। 2032 सालमा आइएससी पास गर्दै 2033 सालमा स्वास्थ्य मन्त्रालयबाट छात्रवृत्ति प्लान अन्तर्गत भारतको राँची विश्वविद्यालयमा एमबिबिएस पढ्नको लागि उहाँले नाम निकाल्नुभयो 1 नम्बरमा। त्यति बेला नेपालमा एमबिबिएस पढाइ हुन्थेन। 2041 सालमा उहाँ फिजिसियन डाक्टर भएर नेपाल फर्कनुभयो। सरकारी छात्रवृत्तिमा पढेको हुँदा उहाँले पहिलो नियुक्ति पाउनुभयो जिल्ला अस्पताल मुस्ताङमा। तनहुँको शुक्लागण्डकी नगरपालिका 5 झरौटा स्थित तत्कालीन सामुदायिक क्षेत्रको सेतीगङ्गा अस्पताल, हाल जीपी कोइराला श्वास प्रश्वास उपचार केन्द्र, सरकारी क्षेत्रको पश्चिमाञ्चल क्षेत्रीय अस्पताल र पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान मार्फत सेवा दिनुभएका प्राध्यापक डाक्टर थापाले फेवा सिटी अस्पताल मार्फत निजी क्षेत्रबाट स्वास्थ्य क्षेत्रमा योगदान पुर्याइरहनु भएको छ। उहाँले मणिपाल शिक्षण अस्पताल लगायत विभिन्न संस्थामा चिकित्सक र प्राध्यापकका रूपमा सेवा दिँदै हजारौं चिकित्सक उत्पादन तथा स्वास्थ्य सेवाको गुणस्तर सुधारमा योगदान पुर्याउनु भएको छ। बिरामी केन्द्रित सोसियल मेडिसिन अवधारणालाई व्यवहारमा उतार्दै सामुदायिक स्वास्थ्य सेवामा पनि उहाँले उल्लेखनीय योगदान पुर्याउनु भएको छ। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानका संस्थापक उपकुलपतिका रूपमा उहाँले पश्चिम नेपालमा चिकित्सा शिक्षा, विशेषज्ञ स्वास्थ्य सेवा, स्वास्थ्य अनुसन्धान तथा दक्ष जनशक्ति उत्पादनमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। तत्कालीन सेती गङ्गा सामुदायिक अस्पतालको अध्यक्ष, जीपी कोइराला राष्ट्रिय श्वास प्रश्वास उपचार केन्द्रको सञ्चालक समिति सदस्य, पोखरा विश्वविद्यालयको सिनेटर, पोखरा लायन्स क्लबको अध्यक्ष भएर सामाजिक क्षेत्रलाई पनि सँगसँगै लैजानुभयो। नेपालमा चिकित्सा सेवामा विशिष्ट योगदान पुर्याए बापत डाक्टर थापा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थाबाट सम्मानित हुनुभएको छ। आजका अतिथिज्यूलाई म हार्दिक स्वागत गर्दछु। डाक्टर साहब, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, धन्यवाद।
सबैभन्दा पहिला म विद्यार्थीहरूको बीचमै जान चाहन्छु। आफ्नो प्रश्न राखिदिनको निम्ति म विद्यार्थी भाइ बहिनीहरूलाई अनुरोध गर्दछु।
नमस्कार, म यसै विद्यालयकी कक्षा 10 मा अध्ययनरत छात्रा स्वस्तिका खनाल। डाक्टर साहबसँग मेरो एउटा सानो जिज्ञासा रहेको छ। तपाईँ एउटा गाउँमा जन्मेर हुर्केर पढेर आज यत्रो ठुलो उपलब्धि हासिल गर्न सफल हुनुभएको छ र हामी सबैको लागि एउटा ठुलो गर्वको कुरा हो। तपाईँले त्यस समयदेखि आजसम्म कस्ता कस्ता चुनौतीहरू भोग्नुभयो र ती चुनौतीहरूको समाधान कसरी गर्नुभयो? धन्यवाद।
स्वस्तिका पनि धेरै धन्यवाद। तिमीले राम्रै प्रश्न गरेको छौ। म मेरो जीवन यहाँले सुनिहाल्नुभयो। अब आफ्नै गाउँको स्कुल निर्मल प्राइबाट चाहिँ र प्राइभेट शिक्षा लिएर म विभिन्न ठाउँमा अध्ययन गरेर यहाँ आइपुगेको छु। र प्राइभेटमा अध्ययन गर्दाखेरि पनि आफ्नो खालको चुनौतीहरू थियो। त्यतिखेर जुन अहिले भौतिक साधन छ, तपाईँहरूले जुन एउटा विभिन्न तरिकाका शिक्षाका माध्यमबाट अहिले पाउनुभएको छ, कम्प्युटर साइन्स छ, अब अरू अरू त्यो बेला हाम्रो पाला केही पनि थिएन। तिमीलाई म एउटा रोचक कुरा सुनाउन चाहन्छु। हामीले पढ्ने बेलामा चाहिँ गणित भन्ने हुन्थेन। हामीले स्कुलमा पढ्ने बेला चाहिँ घडी पनि थिएन। हाम्रो छुट्टी र स्कुल कसरी छुट्टी भन्दा सूर्यको त्यो त्यो हुन्छ छाया पर्छ नि, त्यो अनुसार चाहिँ स्कुल सुरु हुन्थ्यो। त्यो छायाबाट ठाउँमा ल अब साँझ भयो छुट्टी भन्ने त्यसरी हाम्रो चाहिँ समय पनि जान्थ्यो। र गणितमा चाहिँ अहिले जस्तो लघुत्तम महत्तम भन्ने पनि थिएन। हाम्रो गणितको गुरुले हामीलाई चाहिँ आएर चाहिँ यति मुरी धान यति परिवारलाई बाँड, एउटा खसीको बोको यतिजनालाई बाँड, त्यस्तो खालको गणित पढाइन्थ्यो भने पछि आएर चाहिँ हामीलाई जुन फोटो देखाएको छ हाम्रो गणेश बाबु राउत, उहाँ इन्डियन आर्मीबाट रिटायर भएर आएपछि हामीलाई प्राइमेरी स्कुलमा पढाउनु भयो र उहाँले नै हामीलाई चाहिँ यो महत्तम लघुत्तम सिकाएर अलिकति यो अङ्कगणितको नयाँ तरिकाले पढ्ने उहाँले सिकाउनु भयो र अङ्ग्रेजी पनि उहाँले त्यसरी सिकाएर जानुभयो भने यस्ता किसिमका चाहिँ हामीलाई चुनौतीहरू पार गरेर अब त्यस्तै अब जब म खैरी नासमा पढ्न गएको थिएँ, पढ्ने बेला पनि हामी अब मेरो गाउँ पनि के भयो होइन, स्कुल जान हामी त्यसै 1.5 घन्टा हिँड्नु पर्थ्यो। जुन स्याङ्दे खोला छ नि, त्यो खोला 13 पल्ट तर्नुपर्छ, खोल खोला हिँड्नु पर्थ्यो, पानीमा रुच्नु पर्थ्यो। कहिले कहिले हामी यो बाटो उक्लेर जान्थ्यौँ। तै पनि यस्ता विभिन्न चुनौती पार गरेर मैले खैन माध्यमिक विद्यालयमा पढेँ। त्यो अहिलेको भवन पनि थिएन, एउटा खरले छाएको भवन थियो, घाम लागेर छुट्टी हुन्थ्यो, पानी आए पनि छुट्टी हुन्थ्यो। त्यस्ता किसिमका चुनौती पार गरेर पनि मैले त्यो विद्यालयमा पढेर एसएलसीमा बोर्ड चलाउन सफल भएँ। र त्यसपछि अब अमृत साइन्स कलेज जाँदा अब आफ्नै खुट्टा निर्भर हुने विभिन्न चुनौतीहरू पार गर्दै म यहाँसम्म आइपुगेर हरेक चुनौतीलाई चाहिँ हामीले अब सकारात्मक तरिकाले गयौँ भने आफ्नो समस्यालाई अब आफ्नै मेहनतले र कसरी त्यसलाई समाधान गर्ने उपाय चाहिँ निकाल्दै गयौँ भने हामी चाहिँ आफ्नो उसमा उद्देश्यमा सफल हुन्छौँ।
स्वस्तिका खनालको प्रश्नको जवाब दिइसक्नु भएको छ। यसै गरी म प्रश्न फेरि निस्मा रिमालतर्फ लैजान चाहन्छु।
नमस्कार, मेरो नाम निस्मा रिमाल। सर, तपाईँको बाल्यकाल कस्तो थियो र तपाईँले सबैभन्दा धेरै प्रेरणा के कुराबाट पाउनुभएको?
यो पनि अति रोचक प्रश्न छ। म जब इन्डियामा स्कुलमा पढ्थेँ मेरो बुवासँगै, त्यतिखेर हामीलाई स्कुलमा एउटा निबन्ध लेख्न दिएको थियो, what is your aim in life. त्यतिखेर मैले I want to be teacher भनेर एउटा लेख लेखेको थिएँ। त्यो सरले निकै मन पनि पराउनु भयो, what you want to be teacher भन्ने कुरा पनि मैले आफ्नै कुरा लेखेर गएको थिएँ। तर जब म आसामबाट मेरो साथीहरूसँग बिदा भएर आएँ, हामीहरूको साइन्समा म्याथमेटिक्समा एकदम राम्रो नम्बर आउने। मेरो साथीहरूसँग म बिदा हुँदा के भन्यो भने जहाँ गए पनि हामी अब म्याथ पढौँ, इन्जिनियर बनाउँ भन्ने हिसाबले म बिदा भएर आएको थिएँ। त जब खैर माध्यमिक विद्यालय एसएलसीमा बोर्ड थर्ड आएँ, मलाई म कता पढ्ने के पढ्ने भन्ने कुरामा हाम्रो विद्यालयमा हाम्रो गुरुजनबिच ठुलो छलफल भयो। हाम्रो माधव गुरु हुनुहुन्छ, अहिले पनि जीवितै हुनुहुन्छ, त्यस्तै भुर्तेल हुनुहुन्छ पोखरामा। उहाँले छलफल गर्नुभयो बुद्धिलाई के पढाउनु भनेर। म त पहिला पोखरा पढ्ने विचार गरेको थिएँ, त सबैले भन्नुभयो तिमी चाहिँ अब काठमाडौँ गएर अमृत साइन्स पढ्नुपर्छ र भविष्यमा डाक्टरै बन्नुपर्छ भन्ने किसिमको कुरा पनि आएर जब म काठमाडौँ चाहिँ अमृत साइन्स कलेजमा फर्म भर्न गएँ, सबै फर्म भरिसकेपछि चाहिँ मैले दुईवटामा फिजिकल ग्रुप जाने कि बायोलोजिकल ग्रुप जाने, डाक्टर भन्यो बायोलोजिकलमा चिन्ह लाउनु पऱ्यो, इन्जिनियर भने फिजिकलमा आफूले चिन्ह लाउनु पऱ्यो। तर मेरा गुरु माधव पौडेल अहिले पनि हुनुहुन्छ, डाक्टर सुरेशको बुवा हुनुहुन्छ, हामीलाई खैर माध्यममा हामीलाई पनि पढाउनु भयो, पछि ढोरस्पिटमा पनि गाउँमा पढाउनु भयो। उहाँ नजिकै बसेर मेरो छेउमा बसेर उहाँले मलाई समातेर जीव विज्ञान भन्नुहुन्थ्यो। मलाई फेरि के गाह्रो लाग्थ्यो नि त्यतिखेर मेरो ड्रइङ एकदम कमजोर थियो, एउटा बायोलोजीमा धेरै ड्रइङ बनाउनुपर्छ भनेर चाहिँ मलाई कता कता अब साथीहरूसँग पनि एउटा एक किसिमको चाहिँ बाचाबन्धन गरे आएकोले म म्याथमेटिक्स पढाउनु म्याथमा जाने विचार गरिरहेको थिएँ। त अब यसमा के भने सबैजनाको सदिच्छा, आफ्नो गुरुहरूको, आफ्नो यो क्षेत्रका जनताहरूको र आफ्नो विचार पनि परिवर्तन भयो, सबैको इच्छालाई पुरा गर्न आफ्नो क्षेत्रको डिमान्ड, त्यतिखेर चिकित्सा यो क्षेत्रमा कोही पनि हुन्थेन, साइन्स पढ्ने पनि सायद को थियो, कोही पनि थिएन होला। र यसरी एउटा मेधावी छात्रहरूमा देखा परेपछि तिमीले चाहिँ साइन्स बायोलोजी लिएर साइन्स पढेर भविष्यमा चिकित्सक बन्नुपर्छ भन्ने किसिमको प्रेरणा मलाई मेरा गुरुहरू र मेरा इष्टमित्रहरू, मेरा छरछिमेकी, मेरा दाजुभाइ आमाबाउले दिनुभएकोले म चाहिँ मेरो जीवनमा अरू अरू उद्देश्य लिए तापनि पछि गएर म चिकित्सक भएर आएँ, साइन्स लिएर पढेँ। तपाईँले भने जस्तै अस्कलमा चाहिँ बायोलोजीमा फर्स्ट पनि भएको थिएँ। र यसरी चाहिँ म एउटा टिचर बन्छु भने मान्छे चिकित्सक हुनु भएँ। तर मेरो टिचर बन्ने जुन मेरो अभिलाषा थियो त्यो चाहिँ मैले स्वास्थ्य विज्ञान प्रतिष्ठानपछि जहाँ अध्ययन अध्यापन हुनुभयो म प्राध्यापक भएँ। त्यसपछि मेरो दुइटै एम पुरा भयो। एउटा डाक्टर हुने चिकित्सक बन्ने इच्छा पनि मेरो एम पनि पुरा भयो, र एउटा पढाउँछु, एउटा टिचर बन्छु, एउटा प्रोफेसर बन्ने मेरो इच्छा पनि पुरा भयो। त्यस कारण मलाई खुसी के लागेको छ भने जीवनको यो उत्तरार्धमा आएर मेरा दुइटै उद्देश्यहरू, दुइटै इच्छाहरू पुरा भएको मैले अनुभव गरेको छु र प्रेरणा चाहिँ मैले मेरा गुरुहरू, आफ्ना इष्टमित्रहरूबाट मैले पाएको हुँ।
2029 सालमा खैरेनी माविबाट एसएलसी दिनुभयो, अहिले हामी एसई भन्छौँ। त्यो बेलामा बोर्ड थर्ड भएको कति समयपछि थाहा पाउनुभयो? रेडियो नेपालमा सुनिन्थ्यो, चक्लेट बाँडेका कुराहरू थोरै सेयर गरिदिनुहोस् न।
यो पनि साह्रै इन्ट्रेस्टिङ कुरा छ। त्यतिखेर एफएम पनि हुन्थेन, हाम्रो यो सञ्चार माध्यम भनेको रेडियो मात्रै थियो र हाम्रो गाउँमा रेडियो जम्मा 4-5 जनाको मात्रै थियो। र जुन दिन रिजल्ट भएको छ त्यो दिन म दिनभरि, साँच्चै भनौँ म दिनभरि कहाँ स्कुलमा, गाउँमा खेतमा गाई साई चराएर बेलुका अब कता पढ्ने होला त पास त पक्कै भइन्छ, अब पृथ्वीनारायण क्याम्पस पढ्ने कि काठमाडौँ जाने कि भन्ने मलाई पुरा खुल्दुली भइरहेको थियो। त्यसपछि रेडियो नेपालबाट बिहानै नै हाम्रो रिजल्ट भइसकेको रहेछ। त्यतिखेर चाहिँ फर्स्ट सेकेन्ड थर्डको नाम चाहिँ रेडियो नेपालमा आउने गर्थ्यो र स्कुलमा पनि थाहा भएछ, हाम्रो दुलेगौँडामा जहाँ जहाँ रेडियो सबैले थाहा पाउनु भएछ। मलाई दिउँसो थाहा थिएन, म बोर्ड थर्ड भएको मलाई थाहा पनि थिएन। बेलुका जब म गाउँतिर फर्कँदै थिएँ, हाम्रा आफ्ना गुरु हुनुहुन्छ बाबुराम बस्ने, अलिक भित्र जानुभयो, उहाँले मलाई टाढा बोलाउनु, बुद्धि छिटो छिटो भन्नुभयो। उहाँसँग गएँ, के भन्यो उहाँले मलाई रिजल्ट भयो, तिमी थर्ड भयो भन्नुभयो। मलाई अचम्म लाग्यो, थर्ड त म हुनुपर्ने, फर्स्ट डिभिजन त हुनुपर्ने भने मैले उहाँलाई, कहाँ हुनु, फर्स्ट डिभिजन त हुँदैछ भने तिमी बोर्ड थर्ड भयो भन्नु। मलाई मेरो त खुसीको सीमा रहेन। फर्स्ट डिभिजन आउँछ भन्दाखेरि अब नेपालमा एउटा बोर्ड थर्ड हुनेको त्यतिखेर निकै एउटा गौरवको विषय मानिन्थ्यो। अनि गाउँको जुन हाम्रो बगैँचा छ, तिमीहरूले देखाउला बगैँचामा, त्यो बगैँचामा पुग्दाखेरि साँझ 4-5 बजेको थियो, सबैतिर खेतालाहरू त्यहाँ आउनुभएको थियो। सबैलाई मैले चक्कर बाँडेर मेरो खुसी बाँडेँ र भोलिपल्ट चाहिँ बारीमा खेतमा काम गर्ने मलाई हिजो बुद्धिले किन चक्कर बाँडेको भन्दाखेरि यहाँ उहाँले के भन्नुहुन्छ भने उसको रेडियो नामबाट बाँडेको भन्नुभएछ। उहाँलाई बोर्ड थर्डको त्यो थाहा पनि भएन होला। त्यो घटनाको मैले यहाँ याद गर्न चाहेँ। धन्यवाद।
अर्को प्रश्न विद्यार्थी भाइ बहिनीहरूतर्फै लाग्न चाहन्छौँ। आशिका थापा।
आशिका थापा। सर, कक्षा 10 पछि विषय र करियर छनौट गर्दा विद्यार्थीहरूले के के कुरामा ध्यान दिनु पर्ला?
यो कक्षा 10 पछि विद्यार्थी भने के विषय भन्ने कुरा पनि त्यति सहज कुरा होइन। हाम्रो राजेश सरले मलाई धेरै पटक एफएममा पनि मसँग यसमा कार्यक्रम राख्नु भएको थियो। मूलत के पढ्ने भन्ने कुरा त विद्यार्थीको आफ्नै रुचि हुन्छ। रुचि मात्रै भएर भनेको त्यो विषयमा उसको चाहिँ कतिको क्षमता छ होइन, त्यसमा उसको रुचि प्लस त्यसमा उसले कतिको समय र आफ्नो उसको खुबीले भ्याउँछ त्यो पनि हेर्नुपर्छ। र कहिले कहिले बुवा आमाले पनि अब अलिकति जोड गर्नुहुन्छ क्या, तिमी यो होइन यो विषय पढ भन्नुहुन्छ, अब गुरुहरूले भन्नु होला। तर विद्यार्थी भाइ बहिनीले चाहिँ के विषय भन्ने कुरामा मूलत आफूले आफ्नो अध्ययन गरेर आफ्नो वरिपरि अब अरू विद्यार्थीको साथीभाइको पनि एउटा विचार लिएर र आफ्नै खुबी, आफ्नो क्षमता र आफ्नो रुचि तिनटै मिलाउन जरुरी छ। मैले हामी आइसी पढ्ने बेला चाहिँ कति साथीहरू चाहिँ डाक्टरै बन्छु, इन्जिनियर पढ्छु भनेर चाहिँ साइन्स पढ्न आउनुभयो। यी पनि बोर्ड ल्याएका साथीहरूले पनि पछि त्यति राम्रो गर्न सक्नु भएन। पछि उहाँले चाहिँ जुन डाक्टर इन्जिनियर बन्ने इच्छा उहाँको पुरा हुन सकेन। त्यस कारण चाहिँ के विषय पढ्ने र त्यसमा आफू कतिको कम्पिट गर्न सकिन्छ, त्यो चाहिँ कम्पिटिसनको आफ्नो कति उत्साह क्षमता छ त्यो हेरेर हामीले आफ्नो विषय लिनुपर्छ जस्तो मलाई लाग्छ।
नमस्कार, म विशाल सुनार। म यसै विद्यालयको कक्षा 10 मा अध्ययनरत छात्र हो। मेरो प्रश्न यस प्रकार छ, आजको युवाहरूमा देखिएको सबैभन्दा ठुलो समस्या के हो र यस समस्याका समाधानका उपायहरू के कस्ता हुन सक्छन्? धन्यवाद।
धन्यवाद बाबु। म अब तिमीले हेर, मेरो जीवन तिमीले पढे सुनिहाल्यौ। म यही गाउँको स्कुलमा पढेर र प्राइमेरी माध्यम पढेर केही दिन इन्डिया पढे पनि आफ्नै गाउँको स्कुलमा मैले एसएलसी पास गरेर फेरि म आफ्नै अब देशको आफ्नै राष्ट्रको चाहिँ कलेजमा गएर मैले आइएससी पढेर त्यतिखेर सायद एमबिबिएस पनि यहीँ पढिन्थ्यो होला, तर यहाँ त्यो अपर्च्युनिटी नभएको हुँदा, मेडिकल कलेज नभएको हुँदा हामी इन्डिया पढेर आउनु पऱ्यो। र यसरी चाहिँ एमबिबिएस पढेर आएर पनि नेपालको एउटा दुर्गम जिल्लामा मुस्ताङ भनेको त्यतिखेर 4 दिन हिँडेर जानु पर्थ्यो। म पोस्टिङबाट आएपछि पोखराबाट 4 दिन हिँडेर म मुस्ताङ गएर मेरो पहिलो नियुक्ति लिएको थिएँ। त अहिले आएर के देखिरहेको छ भने यो जुन चुनौती छ हाम्रो न्यू जेनेरेसनमा, यसमा दुइटै कुरा छ। हामीले चाहिँ आफ्नै देशमा आफ्नै ठाउँमा पढ्छु, यहीँ के गर्छु भन्नेलाई लागि पनि आफूले सङ्घर्ष गर्नुपर्ने हुन्छ र आफूले जुन विषय पढ्ने हो, जुन क्षेत्रमा काम गर्ने हो, त्यसमा के कस्ता किसिमका चुनौती छन् त्यसलाई स्वीकार गरेर त्यो अनुसार आफूलाई ढाल्दै गयो भने खास गाह्रो हुन्न। र अहिले कता कता मलाई पनि के अप्ठ्यारो लागेको छ भने युवाहरू चाहिँ अब एकदम महत्त्वकाङ्क्षी छन्, अब एम्बिसियस छन्, लाइफमा के गर्ने उहाँको इच्छा हुन्छ, तर हाम्रो वातावरणले कता दिएको हुन्न कि। अब तिम्रो 10+2 त पढौला, फेरि अरू कुनै विषय लिएर त पढौला, त्यो विषय लिएर आएर फेरि त्यसलाई चाहिँ हाम्रो जुन अब सरकारी माध्यम अरू चाहिँ समाजको अरू चाहिँ क्षेत्रमा त्यो विद्यार्थीलाई त्यो युवालाई चाहिँ समावेश गर्ने चाहिँ एउटा वातावरण पनि कता कता नभएको मलाई लागेको छ। त्यो कुरा हामीले पटक पटक भनिरहेका छौँ र सोसाइटीले कन्ट्रीले चाहिँ अब सरकारलाई दोष त नदिनु, सरकारी वातावरणमा चाहिँ आफ्नो भविष्य उज्जवल नदिने वातावरण कता कता देखेको हुँदा हामीले अब जुन ब्रेन ड्रेनको समस्या हामी देखिरहेका छौँ। 10+2 हुने बित्तिकै नेपालमा अरू विषय पढ्ने होइन कि अब अस्ट्रेलिया, अमेरिका, अब बेलायत, जापान जाने जुन एउटा किसिमको ट्रेन्ड छ, त्यसलाई गलत भन्दा पनि त्यो एउटा चाहिँ हाम्रो कन्ट्रीको, समाजको, देशको, हाम्रो अब भनौँ न देश समाजले हाम्रा जनप्रतिनिधिहरूले चाहिँ यसलाई अलिकति नसोचेर युवाहरूलाई चाहिँ के गर्छु, आफ्नो ठाउँ के गर्छु, उद्यमीहरूलाई पनि वातावरण कता कता मैले कसैलाई दोष त लाउन खोजेको होइन, सिर्जना नभएको हुँदाखेरि अब हाम्रा युवाहरू चाहिँ कता पलायन भएको अवस्था त छ। र म अझै पनि के भन्छु भने उच्च विचार राखेर मिहिनेत गऱ्यो भने हामी चाहिँ आफ्नै देशमा आफ्नो गाउँघरमा अथवा केही न केही हामी गर्न सक्छौँ भन्ने मलाई लाग्छ र त्यसरी नै भाइ बहिनीलाई सोधिदिनु होला।
अब यो सेवाको सन्दर्भमा हजारौँ बिरामीहरूलाई यहाँले उपचार गर्नुभयो, निको बनाउनु भयो। यो करिब करिब 40 वर्ष, 4 दशकको यो पिरियडमा बिरामीको मृत्यु भएको घटना होइन, उपचारमा सफलता पाएको त्यस्तो बिर्सनै नसक्ने केही घटना छ भने सुनाइदिनुहोस् न।
यसमा त अब उपचारको क्रममा हामीले धेरै धेरै घटनाहरू छन्, धेरै धेरै केसहरूको पनि म यहाँ सबै गर्दा म भन्न सक्दिनँ। मलाई सबभन्दा खुसी कहिले लागेको थियो भने म भर्खर पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा चाहिँ काम गर्न थाल्दा एकजना पिएनको विद्यार्थी भाइ चाहिँ एपेन्डिसाइटिस भएर आउनु भएको थियो। उहाँको अपरेसन गर्नुपर्ने भयो, तर उहाँको आफ्नो मान्छे कोही पनि थिएन। मेरो सिनियर डाक्टर साहबले के भन्नु भने यो त साइन गर्नुपर्छ, यसलाई सहमति दिनुपर्छ, उसको कोही पनि मान्छे छैन, अपरेसन नगरी मान्छे मर्न सक्छ भनेपछि अब यसो सिग्नेचर चाहिँ मै गरिदिन्छु भनेर त्यो विद्यार्थी भाइको त्यो फर्म हुन्छ, मैले सिग्नेचर गरिदिएँ। उसको अपरेसन राम्रो भयो, ऊ बाँच्यो पनि। र करिब 5 वर्षपछि उसको गाउँ पर्वतमा थियो, म यो स्वास्थ्य सीमा जाने बेला उसको बुवाले मलाई आफ्नो घरको उसमा तहरामा पर्खेर मलाई फुलमाला लाउनु बस्नुभएको रहेछ। कछा लागेको बुढा, म तपाईँले मेरो छोराको जिन्दगी बचाउनु भयो भनेर उहाँले मलाई एकदम खुसी भएर र स्वागत गर्नु, म त्यो मेरो खुसीको क्षण थियो। त्यस्तै हाम्रो चाहिँ क्षेत्रमा सधैँ एकनास हुँदैन, कहिले बिरामी मर्छ पनि, सधैँ बाँच्दैन पनि। म मुस्ताङ अवस्थामा काम गर्ने बेलामा जाडोको महिना थियो, एउटा सुत्केरी चाहिँ ज्वरो आएर पिसाबै नभएर आउनुभएको थियो। त्यो त उहाँको पिसाबै बन्द भयो, उहाँ सास फेर्न गाह्रो भयो। अहिलेको अवस्थामा भनेदेखि उहाँलाई चाहिँ उहाँको मृगौलाले काम नगरेर उहाँलाई डायलिसिस गर्नुपर्ने हुन्थ्यो। त्यतिखेर जोमसोमकोमा न जहाज आउँछ, हिउँले गर्दा जहाज पनि एक हप्तासम्म आएन। उहाँलाई मैले धेरै गर्न पनि सकिनँ र उहाँलाई चाहिँ काठमाडौँमा त पोखरा पठाएर त्यो उपचार गरेर उहाँ बाँच्नुहुन्थ्यो। र भौगोलिक जुन एउटा बाध्यता छ त्यसले गर्दाखेरि मैले हेर्दाखेरि त्यो बिरामी मेरो अगाडि उहाँले प्राण त्याग्नुभयो। त्यो चाहिँ त्यतिखेर मैले एउटा मुस्ताङमा चाहिँ एउटा हाम्रो कर्मचारी पत्रिका पनि थियो, त्यहाँ मैले लेख पनि लेखेँ, के अरे हाम्रो मेरो व्यवस्था भनेर। थाहा हुँदा हुँदै पनि यो उपचार हुँदा बाँच्छ पनि थाहा हुँदा पनि यो व्यवस्था भौगोलिक र विभिन्न विविधताले गर्दा बाध्यताले त्यो बिरामी मर्नुभयो। त्यो मेरो लागि चाहिँ एकदम दुःखदायी क्षण थियो। यस्ता थुप्रै घटनाहरू पनि छ। यो मैले दुईवटा घटना मात्रै यहाँ भाइ अगाडि मैले भने। धन्यवाद।
म प्रश्न भाइ बहिनीहरूतर्फै लैजान चाहन्छु।
नमस्कार, म दिपेश सापकोटा। मेरो यहाँ समक्षको प्रश्न, तपाईँको जीवनमा सबैभन्दा ठुलो चुनौती के थियो र हामीले त्यसबाट के सिक्न सक्छौँ?
तपाईँले मेरो जीवनी सुनिहाल्नुभयो होइन। मेरो चुनौती भनेको चाहिँ म आसाममा पढ्दाखेरि मेरो बुवा बितिहाल्नुभयो। मेरो गुरुहरूले त्यतिखेर चाहिँ नेपालमा राम्रो पढाइ हुन्न, तपाईँ आसाममै पढ्नुहोस् भनेर मेरो आमालाई पनि सम्झना आउनुभयो। मेरो आमाले के भन्नुभयो भनेदेखि मैले मेरो हस्बेन्ड त बिताएँ, मेरो छोड्नु पऱ्यो भने मेरो एक्लो छोरालाई छोडेर म नेपाल जान सक्दिनँ, तपाईँले जे जे भने पनि म छोरा नेपाल लान्छु भन्नुभयो।
पछि हाम्रो गुरुहरूकोमा मिटिङ बस्यो। मेरो जुन एउटा गुरुले घरमा सम्झाउनु हुन्थ्यो, उहाँ चाहिँ लिटरेचर साहित्यको गुरु हुन्थ्यो। उहाँले गएर के भन्नु भने मैले आमालाई सम्झाउन भरपूर प्रयास गरेँ, तर मलाई टिचर भएर मैले आमाको मन जित्न सकिनँ। त्यसै कारण बुद्धिलाई चाहिँ नेपाल जान दिनु भनेर म नेपाल आएँ। र नेपाल आउँदा मलाई ठुलो चुनौती थियो। मैले आसाममा पढ्दा मैले के थाहा पाएको थिएँ भने नेपालमा गएर साइन्समा राम्रो गऱ्यो भने, राम्रो नम्बर ल्यायो भने विभिन्न छात्रवृत्तिमा विदेश पढ्न जान्छ भन्ने पाइन्छ भन्ने मलाई थाहा पाएको थिएँ। र त्यही मूल उद्देश्य लिएर म खैनी माध्यमिक विद्यालयमा 9 क्लासमा भर्ना भएँ। 10 क्लास पनि मैले यहाँबाट पास गरेर मेरो जीवनको मूल उद्देश्य अर्जुन दृष्टिले भनेको चाहिँ कसरी साइन्स पढेर कसरी अगाडि बढ्ने मेरो उद्देश्य थियो। र त्यो चुनौतीलाई मैले चाहिँ विभिन्न बाध्यता हुँदा विभिन्न तकलिफका बावजुद पनि त्यो चुनौती पार गरेर म चाहिँ एउटा चिकित्सक भएर अहिले यो अवस्थामा आउन सफल भएँ। र ती चुनौतीहरूलाई चाहिँ यो तरिकाले मैले पार गर्दै यहाँसम्म आइसकेँ।
जस्तो अब तपाईँ यसरी चिकित्सा क्षेत्रमा लाग्छु जस्तो लागेको थियो कि लागेको थिएन पहिला? अब तपाईँलाई चाहिँ भनौँ न मेरो एम या भनौँ मेरो यो चाहिँ इच्छा छ पुरा गर्नु भन्ने त्यस्तो केही लागेको छ?
अब मैले भनिहालेँ, अब विद्यार्थी जीवनमा त मैले भाइ बहिनीले पनि सुनिहाल्नुभयो। त्यतिखेर अब चिकित्सा क्षेत्र भनेको चिकित्सक बन्छु भन्ने चाहिँ इन्जिनियर बन्छु भन्ने ठुलो कुरा थियो कि आफ्नो घर परिवार हेर्नु पऱ्यो, आफ्नो बुवाको स्थिति हेर्नु पऱ्यो। त्यसो बन्न त्यो जति अहिले सजिलो छ, राम्रोसँग मिहिनेत गरेर राम्रो नम्बर ल्यायो भने अहिले थुप्रै हाम्रो चाहिँ अपर्च्युनिटी छ। त्यतिखेर त्यो अपर्च्युनिटी सबै नभएको हुँदा चिकित्सक बन्छु भन्ने मेरो हिम्मत पनि थिएन। र पछि आएर चाहिँ अब नेपालको वातावरण आएर सबै चुनौती पार गर्दै जब म अब एसएलसीमा बोर्ड थर्ड पनि भएँ र त्यो चिकित्सक बन्नलाई चाहिने जुन बायोलोजीमा चाहिँ म फर्स्ट पनि भएँ। र नेपालबाट शिक्षा मन्त्रालय मार्फत जुन एउटा छनौट हुन्थ्यो त्यतिखेर म फर्स्ट पहिलो नम्बरमा पनि मेरो नाम निस्केको थियो। त्यसरी यसले गर्दा मलाई चिकित्सक बन्न सजिलो भयो। र अहिले आएर चाहिँ म विभिन्न उद्देश्य लिए तापनि शिक्षक बन्छु भने तापनि अहिले आएर चिकित्सक बन्न पाउँदा म साह्रै खुसी छु। मेरो जुन एउटा पेसा छ, मैले यो पेसामा जति सेवा गरेँ, मुस्ताङदेखि लिएर नेपालका विभिन्न जिल्लामा लिएर गएर सेवा गरेँ, त्यसमा म साह्रै खुसी सेटिस्फाइड छु र मलाई आत्मसन्तोष हुन्छ। त्योभन्दा खुसी म केमा छु भने म चिकित्सक भएर पोखरा पनि जहाँ बसेँ मैले मेरो गाउँलाई छोडेको छैन। म एमबिबिएस गराएर पनि हप्ता एकपल्ट म दुलेगौंडा बिरामी जान्थेँ। एमडी गरेपछि म महिना एकपल्ट आएर मलाई आफ्नो गाउँको बिरामी हेर्थेँ। अहिले पनि विभिन्न स्वास्थ्य शिविर गरेर मेरो वडा नम्बर 3-4 पनि हो। म वडा नम्बर 3 मा हरेक वर्ष एउटा हेल्थ क्याम्प लिएर आउँछु। र यो वर्ष त मेयर साहबसँग आफ्नो वडा मात्रै नगर्नुहोस्, हाम्रो यो पालिकामा कहीँ न कहीँ गरिदिनुपर्छ भन्ने कुरा छ। र त्यस्तै अब जिपी कुरामा पनि म महिनाको एकपल्ट बिरामी हेर्ने गर्थेँ। र यसरी चाहिँ अब मेरो जुन चिकित्सा जीवनमा चाहिँ आफ्नो चिकित्साप्रति मेरो सेवा मैले दिएको छु, म साह्रै सेटिस्फाइड छु र मलाई कुनै पनि गुनासो छैन। र मलाई अलिकति यो प्राकृतिकतिरको अलिक खाँचो थियो, त्यो पनि म आफ्नै अस्पताल जुन छ क्षेत्रीय अस्पताल त्यो स्वास्थ्य विज्ञान प्रतिष्ठानमा म प्राध्यापकमा केही बेला विद्यार्थी पढाउने मौका पाएँ र मलाई कता कता मेरो टिचर बन्ने शिक्षक बन्ने मेरो सपना पनि त्यहाँ पुरा भएको लाग्छ। यसरी चाहिँ मलाई सारा मेरा इच्छाहरू पुरा भएको लाग्छ। पारिवारिक कुराहरू हुन्छ भने अब दुईवटा छोरा डाक्टर छन्, बुहारी पनि डाक्टर हुनुहुन्छ। अब उहाँहरू त्यहीँ पोखरा काम गर्नुभएको छ। र यति एउटा प्राज्ञ लेभलमा एउटा भाइस चान्सलर जस्तो एउटा उपकुल जस्तो पदमा पुगेपछि यहाँभन्दा अब धेरै धेरै अब के गर्नु पर्ला चाहिला जस्तो मलाई लाग्दैन। र म अझै पनि मेरो जुन मूल पेसा चिकित्सा अब र सरकारीबाट म रिटायर भए पनि अब मेरो आफ्नो प्राइभेट हस्पिटल हस्पिटलबाट मैले आफ्नो सेवा दिइ नै राखेको छु। मलाई घरमा भन्नुहुन्छ तपाईँ किन कति कति काम गर्नुहुन्छ, काम गर्नु जरुरी छैन भन्नुहुन्छ नि भन्नु त। म कामको लागि भन्दै पनि म मेरो जुन जानेको पेसा हो त्यसलाई म बिरामीको लागि त्योबाट सेवा दिनुको लागि र फनको लागि मैले काम गरिरहेको छु। म साह्रै खुसी पनि छु र एकदम सेटिस्फाइड छु।
यसै गरी म विनिता कार्जीतर्फ फर्कन चाहन्छु।
नमस्कार, म कक्षा 10मा अध्ययनरत छात्रा विनिता कार्की। मेरो यहाँ समक्ष एउटा सानो प्रश्न, हाल देशमा विगत गरेको स्वास्थ्य स्थिति सुधारका लागि हामी पनि चिकित्सा क्षेत्रमा आकर्षक छौँ। हामीले कसरी सफलता प्राप्त गर्न सक्छौँ होला त?
यो पनि राम्रो प्रश्न हो। अब शिक्षा क्षेत्रमै अब यदि सबैलाई कसैलाई रुचि छ भने पहिला चाहिँ त्यो चिकित्सा जानको लागि जुन मेन विषय पढ्नको लागि अब अहिले त सबै ठाउँ 10+ नै हुन्छ, साइन्समा हुन्छ, पहिला जस्तो छैन के अरे। त्यो साइन्समा आफूलाई राम्रो गर्नु पऱ्यो र।
र साइन्स राम्रो गरेपछि चाहिँ अब जुन किसिमको एउटा नेपालभरि एउटा चाहिँ कम्पिटिसनमा जाँच हुन्छ, त्यसमा उत्र्नको लागि चाहिँ भरमग्दुर प्रयत्न गर्नुपर्छ। एकदम मेहनत खान्छ, मेहनत रातभरि पढ्नु त पर्दैन र मेहनत गरेर त्यो एक्जाम अहिले चाहिँ जसरी एसीलाई चाहिँ एउटा आइरन गेट भन्छ, चिकित्सा शास्त्र अध्ययन गर्नको लागि चाहिँ अब पहिला त विभिन्न देशबाट छात्रवृत्ति पाइन्थ्यो, त्यो अलमोस्ट सकिसकेको छ। अहिले नेपालमै चिकित्सा सेवा आयोगबाट जुन जाँच दिन्छ त्यसको चाहिँ इन्ट्रेन्स एक्जाम पास गर्न जरुरी छ। त्यो पास गर्नलाई चाहिँ मेहनत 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 पढ्नु बाहेक अर्को उपाय छैन। मेहनत नै यसको चाहिँ मूल रहस्य हो।
कति खर्च लाग्ला निजी यदि छात्रवृत्ति?
यस्तो छ, छात्रवृत्तिमा पढ्न गयो भने त बुवा आमाले कुनै पनि खर्च गर्नु पर्दैन। त अहिले नेपालको परिप्रेक्ष्यमा चाहिँ एमबिबिएस गर्न चाहिँ काठमाडौँमा अलि 35 समथिङ कति लाग्छ, बाहिर चाहिँ 40 लाख जति पर्छ। र एमडी पढ्नको लागि चाहिँ एराउन्ड 22 लाखमा हुन्छ। त्यो पैसा आफ्नो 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 आफै पे गरेर पढ्दा छात्रवृत्तिमा नाम लेखेन भने त कति पैसा तिर्नु पर्दैन, उल्टो मासिक खर्च नै हस्पिटल दिने गर्छ।
विद्यार्थी भाइ बहिनीहरूको प्रश्नको अन्तिम लिने बेलामा रितिका पौडेलको प्रश्न हामी लिँदैछौँ।
नमस्कार, म यसै विद्यालयको कक्षा 10 मा अध्ययनरत छात्रा रितिका पौडेल। तपाईँलाई मेरो प्रश्न, असफलता भोग्नु पर्दा विद्यार्थीले त्यसलाई कसरी अवसरको रूपमा लिन सक्छन्? धन्यवाद।
एकदम राम्रो प्रश्न। असफलताबाट कहिले पनि आत्तिनुहुन्न। तपाईँलाई भन्दाखेरि यहाँ म पनि असफल भएको थिएँ। कसरी असफल भएको थिएँ भनेदेखि अमेरिकामा पढ्न गयो, तेस्रो सेमिस्टरमा पढ्दाखेरि यहाँ मेरो नम्बर चाहिँ युजली साइन्स कलेजमा चाहिँ म्याथमेटिक्स र बायोलोजी जित्दैन, तर हाम्रो कलेजमा के थियो भने एक वर्ष अगाडि बायोलोजी ग्रुपले म्याथबाट जितेको अवस्था थियो 2 वर्ष अगाडि। र मेरो ब्याचमा चाहिँ 3 सेमेस्टर चाहिँ म्याथको नम्बर धेरै आउँछ, बायोलोजीको त अलिक अरू लेख्न धेरै हुन्छ, त्यसमा नम्बर कम आउँछ। तैपनि एज ए बायोलोजीको स्टुडेन्ट मेरो नम्बर फर्स्टमा थियो। तर के भयो भनेदेखि फोर्थ सेमेस्टरको फाइनल जाँच दिने बेलामा म बिरामी भएँ, मलाई ज्वरो आयो। ज्वरो आएपछि मलाई बडा पिर पऱ्यो। त्यतिखेर के थियो भने हरेक सेमेस्टरको नम्बर जोडिन्थ्यो, तेस्रो सेमेस्टरसम्म मेरो नम्बर हाइएस्ट थियो। अब फोर्थ सेमेस्टर गरेर जाने बेला मलाई ज्वरो आयो। अब सबैजना साथीहरू जाँचको तयारी गरेको थिएँ, मलाई यो भाइरल ज्वरो थियो, 103-4 आउँदा मलाई ठुलो दुविधा भयो। मलाई त्यतिखेर सल्लाह दिने साथीहरू पनि गयो, हाम्रो बुवा हेम दाईसँगै हुन्थ्यो, हामीले सल्लाह गऱ्यौँ के गर्ने भनेर। म जाँच दिएर पास त हुन्छु, तर मैले जुन 80%मा मैले मेरो मार्क्स एग्रिगेट मार्क्स राखेको छु त्यो 60% गयो भने त भोलि कम्पिटिसनमा मेरो नम्बर तल आउँछ। म जुन एउटा शिक्षामा पहिलो स्थानमा आएको थिएँ त्यो हुँदैन। मैले धेरै विचार गरेर मैले चाहिँ त्यो जाँच मैले ब्रेक गरेँ, छोडेर। अनि त्यो अर्को जाँच एक वर्षपछि हुन्थ्यो। अरू साथीहरू चाहिँ आइएससी पास गरेर बिएससी पढ्न गए। मैले सोचेँ म यो बिएससीतिर लाग्दिनँ, बरु आएर म हाम्रो गाउँ फर्क्दै माध्यममा मैले 1.5 वर्ष पढाएँ। अहिले मैले भन्दा बिर्सेँ, मेरो शिक्षक पनि म मेरो जुन लक्ष्य त्यो पनि यहाँ पुरा गरेँ। मैले यहाँ 9 र 10 क्लासलाई एसएलसी पास गरेर आए पनि 9 र 10 क्लास मैले 2 वर्ष पढाएँ। त्यसपछि फेरि गएर आइएससीको जाँच दिएपछि मेरो यति राम्रो नम्बर आयो कि मेरो एग्रिगेट चाहिँ हाइएस्ट नै आयो। त्यो मलाई के ढुक्क थियो भनेदेखि म चाहिँ यो नम्बरले म कुनै पनि एउटा छनौट प्रक्रियामा अगाडि हुन्छु भनेर मैले अरू बिएससी पढ्ने अरू साथीहरू चिन रुस ठाउँ ठाउँ जानुभयो, त म आफ्नो लागि चाहिँ हामीलाई त्यतिखेर बेस्ट पढाइ चाहिँ इन्डियामा हुन्थ्यो र इन्डिया पढ्नको लागि म कुरेर अन्तिममा चाहिँ म शिक्षा मन्त्रालयको विज्ञानपछि म छनौट भएँ र एक किसिमको चाहिँ त्यो मेरो एउटा असफलता पनि हो। त त्यसलाई चाहिँ कुरेर धैर्य गरेर पनि हामीले एउटा असफलताले कहिले पनि हामी चाहिँ मन सानो गर्नुहुन्न, त्यसलाई चाहिँ फेरि अर्को तयारी गरेर अगाडि बन्यो भने असफलता नै हाम्रो सफलताको चाहिँ एउटा आधार हुन्छ।
यो कार्यक्रमको हामी अन्तिमतिर आइसकेका छौँ। अब अन्तिममा शुक्लागण्डकी नगरपालिका वार्ड नम्बर 4 मा रहेको यो लिटिल गार्डेन इङ्ग्लिस बोर्डिङ स्कुलको यो सभाकक्षबाट यो कार्यक्रम रेकर्ड गरिरहेका छौँ। अलिकति माथि जाने हो भने यहाँको जन्म वडा नै छ, वडा नम्बर 3। यहाँबाट सम्भवतः यो कार्यक्रम विद्यार्थी भाइ बहिनीहरूसँग हामीले पहिलोपटक यस्तो अभ्यास गरिरहेका छौँ। अन्तिममा हामीलाई सुनेर बस्नुभएका दर्शक, श्रोता र विद्यार्थी भाइ बहिनीहरूलाई यहाँको सन्देश केही छ भने राख्न सक्नुहुन्छ।
एकदम राम्रो कुरा। अब विद्यार्थी भाइहरूले सुनिहाल्नु, म निर्मल प्राथमिक स्कुलमा पढेँ, खैनी हाई स्कुल माध्यमिकमा पढेँ, जिपीको मैले मेरो सेवा पनि दिएँ। अब त्यहाँ म अध्यक्ष बोर्डमा पनि भएँ। र अहिले आएर पनि मेरो यो क्षेत्रमा जहाँ म हुर्केको, जहाँ म जन्मेँ हुर्केँ त्यो क्षेत्रमा मेरो चिकित्सा सेवा अहिले पनि कन्टिन्यू छ।
मेरा गुरुहरूसँग अहिले पनि सम्बन्ध उत्तिकै नजिक छ। अब हाम्रो गुरु अलि सायद यहाँ हुनुहुन्छ होला भेट्न, मैले सायद लिएर आउनुहुन्छ होला। र म जहाँ पनि कुनै पनि विद्यालयमा कुनै पनि कलेजमा जाँदाखेरि म विद्यार्थी भाइलाई के भन्ने गर्छु भने, जस्तै मैले जे जे गरेँ, जस्तो निर्मल प्राइमेरी स्कुलमा हामीले गरिब विद्यालय कोष पनि बनाएका छौँ। खैरी माध्यमिक विद्यालयमा चाहिँ एउटा छात्रवृत्ति पनि मेरो एउटा त्यहाँ एउटा कोष छ होइन। त्यस्तै यो माथिको विद्यालय के अरे हाम्रो शहीद कृष्णमा पनि बनाउने बेला मलाई आर्थिक सहयोग मलाई 50-1 लाख राखेको थिएँ। त्यस्तै हाम्रो यहाँको यो जुन अर्को हाई स्कुल छ त्यहाँ पनि एउटा कार्यक्रममा मैले आफ्नो आर्थिक सहयोग गरेको थिएँ। र स्वास्थ्य कार्यक्रममा यो क्षेत्रमा सबै ठाउँमा गएको छु। तनहुँ जिल्ला सबै ठाउँको धुरफिर्ती लेखेर भीमादेखि लिएर रिसिङ घिरिङ अब भानुदेखि लिएर सबै ठाउँमा म आफ्नो जिल्लामा स्वास्थ्य शिविर पुगेको छु। र यसरी मैले चाहिँ आफ्नो चिकित्सा जीवनमा मेरो कार्यक्षेत्र पोखरा अथवा अर्को ठाउँ बनाए पनि मेरा सेवाहरू मेरो सम्बन्ध यो क्षेत्रमा जोडेको छैन। यो हाम्रो तनहुँबाट पोखरा गएर बस्ने हाम्रो तनहुँ सम्पर्क समाज छ, त्यहाँ पनि म उत्तिकै सक्रिय छु। उहाँले पनि मलाई एउटा सम्मान गर्नुभएको थियो। त्यस्तै अब शुक्लागण्डकी नगरपालिका अस्ति भर्खर सम्मान गरेको। र म के भन्न चाहन्छु भाइ बहिनीहरूलाई, अब हामी त गुरुहरू हुनुहुन्छ, सरहरू हुनुहुन्छ, म सबै ठाउँ के भन्नु गर्छु भने यो मेरो मूल मन्त्र हो। तपाईँलाई पनि म त्यही सुन, यो आजको यो कार्यक्रम एन्ड गर्नु पहिला म के भन्छु भने आफ्नो स्कुल र आफ्नो टिचरलाई कहिले पनि नबिर्सिनु। तपाईँको विद्यालय हो, भोलि गएर कलेज पनि होला, सरहरू यहाँ हुनुहुन्छ, भोलि अरू सरहरू होला। Never forget the school and teachers, always respect them. एउटा अर्को कुरा, आफ्नो बुवा आमा र आफ्नो birth place, never forget parents and birth place. यो मेरो मूल मन्त्र। यति भन्दै म विद्यार्थी भाइहरूलाई चाहिँ आफ्नो गुरु र आफ्नो विद्यालय, आफ्नो जन्मेको ठाउँ, आफ्नो बुवा आमालाई कहिले पनि नबिर्सिनु र उहाँहरूको सेवामा तल्लीन रहनु भन्ने र आफ्नो एउटा मेसेज दिन चाहन्छु। र म अहिले पनि, अब अहिले भर्खर मसँग एउटा फोटो छ, अस्ति म गुरु पूर्णिमामा म सबै गुरुमा जान सक्दिनँ, मेरो अस्पतालमा मेरो हाम्रो भुर्तेल सर हुनुहुन्छ, हरेक गुरु पूर्णिमामा गएर सरलाई भेट्छु, मिठाई दिन्छु, आशीर्वाद दिन्छु। त्यहीँबाट म सबै गुरुहरूलाई फोन गर्छु, मेरो आइएससीको गुरु, मेरो एमबिबिएसको गुरु, अब हाम्रो अस्ति भर्खर हाम्रो गणेश बाबालाई फोन गरेँ, माधव गुरु, सबैलाई महत्त्व दिन फोन गरेर उहाँप्रति सम्मान जनाउँछु र आशीर्वाद पनि दिन्छु। मलाई लाग्छ अब हाम्रो विद्यार्थी भाइहरूले पनि त्यो परम्परा राख्दाखेरि मन पनि सन्तोष हुन्छ, आशीर्वाद पनि पाइन्छ, जीवन पनि सहज र सफल हुन्छ।
धेरै धेरै धन्यवाद छ। कार्यक्रम लिटिल गार्डेनका कुरा अन्तर्गतको प्राध्यापक डाक्टर बुद्धिसँगको यो संवाद आजलाई यति नै। लिटिल गार्डेन इङ्ग्लिस बोर्डिङ स्कुलसँगको सहकार्यमा उत्पादन गरिएको यो कार्यक्रममा सहभागी भई ध्यानपूर्वक सुनिदिएर प्रश्न गरिदिनु भएकोमा कक्षा 10 का छात्र छात्राहरूलाई पनि धेरै धेरै धन्यवाद। यो कार्यक्रम यहाँसम्म ल्याउनको निम्ति सहयोग गर्नुहुने संस्थापक र सबै शिक्षकज्यूहरूलाई पनि धन्यवाद दिँदै आजको कार्यक्रमबाट प्रमुख कन्सल्टेन्ट प्राध्यापक डाक्टर बुद्धि बहादुर थापालाई पनि धन्यवाद दिँदै म राजन उपाध्याय पनि बिदा माग्दछु। नमस्कार।